Hello everyone, welcome to my YouTube channel. आज हामी बनाउँदैछौँ स्वादिष्ट र छिटै तयार हुने एग फ्राइड राइस। यो रेसिपी चाहिँ खास गरी एकदमै छिटो हतार भएको बेलामा खाजाको रूपमा खान सकिन्छ, बनाउन पनि सजिलो र एकदमै मिठो हुन्छ। यसको लागि त सुरुमा मैले खानालाई लिगेँ, त्यसै गरी मैले राइस पछि दुईटा अन्डा लिगेँ, त्यसै गरी आलु लिगेँ मैले बोक्रा फालेर, काँचो आलु हो यो चाहिँ, बोइल गर्नु पर्दैन। र आलुलाई बोक्रा फालेर मैले यसरी मसिनो गरी काटेँ। यसलाई चाहिँ एकदमै मसिनो हुने गरी काट्नुपर्छ, छिटो फ्राई हुन्छ। यसरी चाहिँ आलु राख्दा पनि हुन्छ, नराख्दा पनि हुन्छ। यदि कसैलाई आलु मन पर्दैन भने नराख्दा पनि हुन्छ। मलाई चाहिँ फ्राई गरेको आलु फ्राई राइसमा एकदमै मनपर्छ, त्यसैले राख्दैछु। बनाउन एकदमै सिम्पल छ यो फ्राई राइस र अनि खाना पनि एकदमै मिठो हुन्छ। यसरी मसिनो गरी सबै आलुलाई मैले काटेँ मसिनो गरी। त्यसै गरी खुर्सानीलाई लिएँ मैले, हरियो खुर्सानी। हरियो खुर्सानीलाई पनि मैले मसिनो गरी काटिसकेँ। त्यसै गरी मैले अब लसुनलाई चप गर्छु। हामीले फ्राई राइसमा प्याज चाहिँ राख्नु पर्दैन, तर लसुन राख्यो भने एकदमै मिठो हुन्छ फ्राई राइस। मैले खुर्सानी लसुन सबै चप बनाएर तयार पारिसकेँ र खाना पनि यसरी मुसेर तयार बनाउँदैछु। खाना मुस्दा चाहिँ हामीले हल्का पानी राखेर एक दुई चम्चा जति पानी राखेर मुस्यो भने चाहिँ सजिलो हुन्छ मुस्नको लागि खाना यसरी। अब अन्डालाई पनि फुटाएर, दुईटा अन्डालाई मैले फुटाएर राखेँ बोटकोमा। दुईटा अन्डालाई फुटाएर राखेपछि यसलाई हामीले स्वादअनुसार नुन राख्नुपर्छ अन्डामा। मैले थोरै नुन राखेर मजाले मिक्स गरेँ अन्डालाई। अब मैले अन्डा पनि तयार बनाइसकेँ। र मैले आलुलाई पनि मसिनो गरी काटिसकेको छु। आलु पनि तयार भइसकेको छ हामीले फ्राई गर्नको लागि। साथै खाना पनि मैले तयार बनाइसकेको छु। त्यसै गरी हरियो खुर्सानी र लसुनलाई पनि चप गरेर तयार बनाइसकेँ। अब एउटा प्यान बसाल्नुपर्छ हामीले। अब प्यान 2 मिनट जति हिट भएपछि यसमा हामीले चाहिने जति तेल राख्नुपर्छ। मैले 3 चम्चा जति तेल राखेँ। अब तेल तातिसकेपछि अब अन्डालाई चाहिँ फ्राई गर्नुपर्छ। एगलाई फ्राई गरेर हामी निकाल्छौँ। हामीले यसरी एग फ्राई गर्दा चाहिँ एगलाई मजाले चलाएर टुक्रा टुक्रा बनाउनुपर्छ यसलाई। एग तयार भइसकेको छ। अब एग तयार भएपछि यसलाई निकाल्नुपर्छ र यसै तेलमा हामीले खानालाई फ्राई गर्छौँ। त्यसरी यसरी अन्डालाई साइड लागेपछि तेल सबै उता जान्छ र अन्डा निकालिसकेँ मैले। अब यसमा अघि काटेर तयार बनाएको आलुलाई अब फ्राई गर्नुपर्छ यसै तेलमा। मसिनो गरी काटेको भएर आलु पनि एकछिनमै 2 मिनटमै फ्राई हुन्छ। आलुलाई 1 मिनट जति चलाएर फ्राई गरिसकेपछि यसमा चाहिँ हामीले नुन राख्नुपर्छ। त्यसै गरी स्वादअनुसार अघि हामीले चप गरेर राखेको लसुनलाई पनि राख्नुपर्छ। अब यसरी चलाउँदै फ्राई गरेको 2 मिनट भइसकेपछि अब यसमा मैले अघि चप गरेर राखेको लसुनलाई राखेँ। लसुन पनि हल्का फ्राई हुनुपर्छ। आलु र लसुनलाई चाहिँ हामीले यसरी चलाउँदै फ्राई गर्नुपर्छ र यतिको हल्का रातो ब्राउन कलरको भएपछि अघि हामीले मुछेर राखेको खानालाई पनि राखिदिनुपर्छ। अब यसलाई पनि मजाले फ्राई गर्नुपर्छ। खाना फ्राई गर्दा चाहिँ हामीले माथिबाट घी अथवा बटर राख्दा एकदमै बेस्ट हुन्छ, खाना मिठो हुन्छ। अब आलुसँग मजाले फ्राई हुने गरेर राम्ररी चलाएर फ्राई गर्नुपर्छ हामीले खानालाई र आलुलाई। अब यतिको फ्राई भइसकेपछि मैले स्वाद अनुसार नुनलाई राख्छु। मैले आफूलाई चाहिने जति नुन राखेँ। त्यसै गरी मैले रेड चिल्ली पाउडर पनि राखेँ थोरै। म हरियो खुर्सानी पनि राख्छु, त्यसरी थोरै मात्रै राखेँ। तपाईँहरूले कतिको पिरो खानुहुन्छ त्यही अनुसार राख्नुहोला। यसरी बनाउनु चाहिँ एकदमै सिम्पल छ अनि एकदमै सजिलो अनि खाना पनि एकदमै मिठो हुन्छ। त्यसै गरी मैले अन्डा अघि हामीले फ्राई गरेर निकालेको अन्डालाई पनि राखेँ।
र हरियो खुर्सानी, अघि चप गरेर राखेको हरियो खुर्सानीलाई पनि राखेँ। अब यसलाई मजाले मिक्स गर्नुपर्छ राम्रोसँग। हाम्रो खानाहरू लगभग पाकिसकेको छ, अब जस्ट मिक्स गर्न मात्रै बाँकी छ। अब हाम्रो तयार भइसकेको छ फ्राइड राइस। मैले चाहिँ यसलाई निकालेर खाएँ, एकदमै मिठो भएको थियो। तपाईँहरू पनि एकचोटि पक्कै पनि यसरी ट्राई गर्नुहोला। मिठो हुन्छ कि हुँदैन कमेन्टमा भन्नुहोला। यो चाहिँ मेरो तरिकाले बनाएको हो, मलाई चाहिँ एकदमै मनपर्छ यसरी बनाएको। तपाईँहरू पनि ठ्याक्कै यसरी बनाएर खानुहोला। Thanks for watching.